नमस्कार अनि हार्दिक स्वागत छ। आदरणीय साथीहरू, तपाईहरू हामीलाई यति बेला परिवर्तनको संवाहक युट्युब च्यानल रेड स्टार टिभी मार्फत विश्वभर एकैसाथ हेरिरहनु भएको छ। यसैगरी हामीलाई सुदूर र मध्यपश्चिममा समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेड स्टार 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ र साथसाथै हामीलाई हाम्रो अनलाइन www.fmredstar.com.np लगन गरेर विश्वभर एकसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। साथसाथै हामीलाई हाम्रो Facebook page red star Nepal र रातो तारा मार्फत यहाँहरूले हेर्दै हुनुहुन्छ। साथीहरू, तपाईहरूको माझमा आज उपस्थित भएको छु म बसन्त जैसी। हामी हाम्रा प्रत्येक बसाइहरूमा हाम्रो परिवर्तनको संवाहक युट्युब च्यानलको प्रत्येक बसाइमा हामी तपाईहरूका माझमा हाम्रो समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गतिको भण्डाफोर गर्ने अभियान र तत्परतामा जुटेका हुन्छौँ। र आजको बसाइमा हामी तपाईहरूका माझमा थप यस्तै विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। हामी हाम्रो समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गति मात्र होइन, हामी हाम्रो समाजमा हुने गरेका प्रत्येक सकारात्मक कामहरू, रोचक प्रेरक प्रसङ्गहरू र सकारात्मक कार्यहरू जसले तपाई हाम्रो जीवनयापनका लागि, तपाई हाम्रो समाजलाई समुन्नत र सुन्दर निर्माण गर्नका लागि सकारात्मक फाइदा पुग्छ, त्यस्ता विषयवस्तु पनि हामी हाम्रो बसाइमा तपाईहरूका माझमा पस्कने गर्दछौँ। आजको बसाइमा हामी यस्तै एक फरक विषयवस्तु लिएर तपाईहरूका माझमा उपस्थित भएका छौँ। तपाईहरू हामीलाई यति बेला YouTube channel red star TV मार्फत संसारभर एकसाथ हेरिरहनु भएको छ। साथसाथै हामीलाई हाम्रो Facebook page red star Nepal र रातो तारा मार्फत तपाईहरू हेर्दै हुनुहुन्छ। साथसाथै नेपालको सुदूरपश्चिम प्रदेश र 6 नम्बर प्रदेशका साथीहरूले हामीलाई हाम्रो फ्रिक्वेन्सी 95.3 मेगाहर्ज मार्फत यति बेला सुन्दै हुनुहुन्छ। साथीहरू, राज्यले आफ्ना हरेक विकास निर्माणका अभियानहरूलाई तत्परताका साथमा अगाडि बढाइरहेको वर्तमान अवस्थामा छिटफुट झिना मसिना केही कमी कमजोरीहरू बाहिर आउने गरेका छन् र यति बेला हामीले आजको बसाइमा तपाईहरूका माझमा पस्कन खोजेको विषयवस्तु राज्यले वर्तमान समयमा आफूलाई आफ्नो गौरवको योजनाका रूपमा लिएको रानी जमरा कुलरिया सिंचाई आयोजनाका रूपमा जुन आयोजना अगाडि बढाएको छ, त्यो आयोजनाका विषयमा हामी तपाईहरूका माझमा विषयवस्तु पस्कन गइरहेका छौँ। रानी जमरा कुलरिया सिंचाई आयोजना यति बेला कैलाली जिल्लाका केही क्षेत्रहरू र विशेष गरी नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी जुन कैलाली र बर्दियाको सिमाना भएर बग्ने गर्दछ, त्यही कर्णाली नदीबाट कैलालीका केही भूभागहरूमा सिंचाई गर्ने उद्देश्यले सरकारले रानी जमरा कुलरिया सिंचाई आयोजनालाई आफ्नो गौरवको योजनामा राखेर यति बेला विकास निर्माणका कार्य तीव्रताका साथ अगाडि बढाइरहेको छ। ठाउँ ठाउँमा विभिन्न खाले गतिविधिहरू अगाडि बढाइरहेको देखिन्छ। यति बेला त्यो कृषि कार्यक्रममा यति बेला ठुलो घोटाला हुन सक्ने आशंका गर्दै केही समाचारहरू बाहिर आएका छन्। ती समाचारहरू बाहिर आइरहँदा हामीले यो विषयमा तपाईहरूका माझमा वास्तविकता पस्कने जमर्को गर्दैछौँ। वास्तवमै रानी जमरा कुलरिया सिंचाई आयोजनाले जुन आफ्नो आयोजना क्षेत्र अन्तर्गतका किसानहरूका सुविधाका लागि, किसानहरूको आय स्तर सुधार गर्नका लागि, किसानहरूको जीवनस्तर उकास्नका लागि जुन कृषि कार्यक्रमहरू सञ्चालन गर्दैछ, त्यो कृषि कार्यक्रम अन्तर्गत जुन कार्यक्रमहरू सञ्चालन भइरहेका छन् त्यसमा तलमाथि भएको, अनियमितता भएको आशंका गर्न थालिएको छ। यति बेला यही आशंका गर्न थालिएको यो वर्तमान अवस्थामा हामीले वास्तवमा त्यो रानी जमरा कुलरिया सिंचाई आयोजनाले सञ्चालन गरेको कृषि कार्यक्रममा के भइरहेको छ त, वास्तवमा बजारमा आकलन गरिए जस्तो कुरा, वास्तवमा बजारमा आकलन गरिए जस्तो त्यहाँ के साँच्चीकै अनियमितता भएकै छ त, या त्यो अनियमितता हुन लागेकै हो त? हामी आज यो विषयमा तपाईहरूका माझमा विषयवस्तु पस्कन गइरहेका छौँ। साथीहरू, वास्तवमै हामी आज तपाईहरूका माझमा यस्तै विषयवस्तु लिएर उपस्थित भएका छौँ जुन यति बेला चर्चाको विषयवस्तु बनेको छ।
नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनामा समावेश रानिजमरा कुलरीया सिंचाई आयोजना जुन छ, यो सिंचाई आयोजनामा यति बेला चरम भ्रष्टाचार भएको, चरम चाहिँ अनियमितता भएको भन्ने कुरा बजारमा चर्चामा छ, बाहिर आइरहेको छ। यही बीचमा हामीले वास्तवमा के भएको छ त, रानिजमरा सिंचाई आयोजना जुन छ त्यो अन्तर्गतको कृषि कार्यक्रम जुन छ, त्यो कृषि कार्यक्रमतर्फ व्यापक ढङ्गले विगतदेखि अनियमितता हुँदै आएको र अहिले पहिलो चरणको कार्यक्रम सकिएर दोस्रो चरणको कार्यक्रम जुन सञ्चालन हुँदैछ, यो एक चरण 5 वर्षको हुने गर्दछ र दोस्रो चरणको कार्यक्रम 5 वर्षीय कार्यक्रम अन्तर्गत यति बेला पहिलो वर्षमा जुन कार्यक्रम सञ्चालन भइरहेको छ, यो कार्यक्रम यति बेला व्यापक अनियमितता भएको भन्ने खबर बाहिर आइरहेको बेला हामी तपाईँहरूका माझमा वास्तवमा के भइरहेको छ त? रानिजमरा कुलरीया सिंचाई आयोजना राष्ट्रको गौरवको आयोजना हो। यो आयोजना सम्पन्न भए लगत्तै विशेष गरी भन्ने हो भने सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरका किसानहरू को जीवनस्तर माथि उठ्ने आकलन गरिएको छ। ठुलो लगानी छ राज्यको मात्र होइन, यसमा विभिन्न अन्तर्राष्ट्रिय दात्री निकाय, अन्तर्राष्ट्रिय ऋण प्रदान गर्ने निकायहरूको पनि यसमा लगानी छ। हामीले जानकारी प्राप्त गरेका छौँ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूको लगानी भइरहेको यो जुन गौरवको आयोजना छ, यो आयोजना निष्पक्षताका साथ सञ्चालन हुनुपर्छ। वास्तवमा यो आयोजनाको जुन पवित्र उद्देश्य हो, त्यो उद्देश्य प्राप्त हुनुपर्दछ। प्राप्त गर्नका लागि कार्य सम्पन्न गर्नुपर्छ भन्ने हामी पनि चाहन्छौँ। हामी हाम्रो बसाइ मार्फत यो आग्रह पनि गर्दछौँ। हामीलाई यति बेला थुप्रै साथीहरूले हेर्नु भएको छ र यो विषयसँग सम्बन्धित साथीहरू, राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू र विशेष गरी जनप्रतिनिधि साथीहरू पनि हामीलाई हेर्दै हुनुहुन्छ। हामी यहाँहरू सबैलाई आग्रह अपेक्षा पनि गर्न चाहन्छौँ हाम्रो बसाइ मार्फत तपाईँहरूले कम्तीमा पनि यो रानिजमरा कुलरीया आयोजना जुन छ, रानिजमरा कुलरीया सिंचाई आयोजना जुन छ, यो आयोजनालाई एकदमै निष्पक्षताका साथ सम्पन्न गर्नका लागि यहाँ हाम्रो सबैको भूमिका हुन्छ। यसमा कुनै किसिमको अनियमितता हुनु हुँदैन, हामी यही चाहन्छौँ। तर यति भन्दा भन्दै पनि हामीले यो आग्रह अपेक्षा गर्दा गर्दै पनि यति बेला बाहिर बजारमा आएको छ जुन रानिजमरा कुलरीया सिंचाई आयोजना छ, त्यो आयोजनाको कृषि कार्यक्रमतर्फ व्यापक रूपमा अनियमितता भएको छ भन्ने कुरा बाहिर आएको छ। विशेष गरी त्यहाँ चाहिँ किसानहरूका लागि जुन कार्यक्रम सञ्चालन हुने गर्दछ, त्यो किसानहरूको लागि कार्यक्रम सञ्चालन हुने क्रममा त्यहाँ चाहिँ कृषि औजार खरिद, कृषि उपकरण खरिदतर्फ चाहिँ ठुलो घोटाला गर्ने तयारी गरिएको भन्ने कुरा पनि बाहिर आएको छ। वास्तवमा यो के हो त? अब यसै गरी नागरिकहरूलाई जुन नागरिकका नाममा जुन राज्यले बजेट छुट्याउँछ, त्यो बजेट वास्तवमा वास्तविक नागरिक समक्ष अर्थात् वास्तविक किसान समक्ष नपुगिकन बीच बाटोमै बिचौलियाहरूले विभिन्न बहानामा यो शीर्षकमा त्यो शीर्षकमा हडप्ने जुन क्रम नेपालमा विगतदेखि थियो, के रानिजमरा कुलरीया सिंचाई आयोजनामा अहिले पनि त्यो प्रक्रियाका ढङ्गले अगाडि बढिरहेको छ? के त्यसले नियमितता पाएको छ? के त्यो वास्तवमै बाहिर बजारमा चर्चामा आए जस्तै यथार्थ हो त? हामी आज यो विषयलाई खोतल्ने प्रयत्न गरिरहेका छौँ। यथार्थमा के हो त? बाहिर बजारमा सुन्न आएको छ 500वटा पावर टिलर, 15वटा ठुला ट्र्याक्टर र 50वटा ठुला कम्बाइन्ड मेसिनहरू खरिद गर्दैछ। त्यो खरिद गर्ने क्रममा कम्तीमा पनि 3.75 करोड रुपियाँ घोटाला गर्ने तयारी गर्दैछ र विशेष गरी 1,50,000 पर्ने पावर टिलर ट्र्याक्टर 2,50,000मा खरिद गरेको भन्ने बिल बनाउने तयारी गर्दैछ भन्ने कुरा जुन बाहिर बजारमा आएको छ, वास्तवमा यो के हो त? यो यथार्थ हो या होइन? आज हामी यो विषयमा चिरफार गर्ने जमर्कोका साथ यहाँहरूका माझमा उपस्थित भएका छौँ। साथीहरू, तपाईँहरू हामीलाई यति बेला सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने यसै गरी हामीलाई हाम्रो अनलाइन www.fmredstar.com.np मार्फत विश्वभर लगइन गरेर एकसाथ सुन्दै र हेर्दै हुनुहुन्छ र साथसाथै हामीलाई हाम्रो युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत पनि तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी आजको बसाइमा तपाईँहरूका माझमा यो रानिजमरा कुलरीया सिंचाई आयोजना जुन छ, यसको कृषि कार्यक्रममा जुन व्यापक घोटाला गर्ने तयारी गरिएको छ र विगतका वर्षमा पनि व्यापक घोटाला भएको र अहिले पनि घोटाला गर्ने तयारी गरिएको भन्ने जुन किसिमको चर्चा परिचर्चा बाहिर बजारमा चलेको छ, यही विषयमा हामी आजको बसाइमा विशेष गरी जुन बजारमा चर्चा चलिरहेको छ कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद झपट बहादुर रावल जो सो समितिको अध्यक्ष रहेको र उहाँको पनि सहमतिमा उक्त घोटाला हुने तयारीतर्फ उन्मुख रहेको भन्ने कुरा आएको छ। र यसै गरी सो रानी जमरा कुलरिया सिंचाई आयोजनाका कृषि कार्यक्रम हेर्ने प्रमुख सुनिल कुमार सिंहको प्रत्यक्ष तयारी, प्रत्यक्ष संलग्नतामा 3.75 करोडको घोटाला गर्ने जुन तयारी गर्ने भन्ने खबर जुन बाहिर आएको छ, जुन प्रचार बाहिर भएको छ, जुन चर्चा बाहिर भएको छ, यो विषयमा यथार्थमा के हो त वास्तविकता, यो हामी तपाईहरुका माझमा राख्नका लागि आजको बसाइमा उपस्थित भएका छौँ। तपाईहरुका माझमा छु म बसन्त जैसी। साथीहरू, तपाई हामीलाई यति बेला हाम्रो परिवर्तनको संवाहक युट्युब च्यानल रेड स्टार टिभी मार्फत हेर्दै हुनुहुन्छ। मैले यहाँहरूलाई आग्रह गरेँ, साथीहरूले हामीलाई योभन्दा पूर्व हाम्रा अन्य प्रस्तुतिहरूमा सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि गर्नुभएको छैन, पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोस्। हाम्रो भिडियोको तलपट्टि सब्सक्राइब लेखिएको बटन छ, त्यसलाई थिच्नुहोस् र साथसाथै त्यसको छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि हामी तपाईँहरूका माझमा हामीले प्रस्तुत गर्ने हरेक सामग्री सबैभन्दा पहिला पुगाउन चाहन्छौँ। सबैभन्दा तपाईँहरू माझ हामी पहिला पुग्नका लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नै पर्ने हुन्छ। त्यसैले हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ र आग्रह गर्दछौँ, कृपया साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई एकपटक सब्सक्राइब गरिदिनुहोस्। र आजको विषयवस्तुका बारेमा मैले यहाँहरूलाई जानकारी गराउन चाहेको छु। विशेष गरी आजको बसाइमा हामी कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का संघीय सांसद झपट बहादुर रावल के भन्छन् त यो विषयमा, हामी यो तपाईहरुको माझमा पस्किने जमर्को गरिरहेका छौँ। साथसाथै रानी जमरा कुलरिया सिंचाई आयोजनाका जुन कृषि कार्यक्रमका प्रमुख सुनिल कुमार सिंह छन्, 3.75 करोड घोटालाको उनलाई जुन आरोप लागेको छ, यो विषयमा सुनिल कुमार सिंह के भन्छन्, वास्तवमा उहाँको भनाइ के रहेको छ, उहाँले यो विषयमा जुन उहाँलाई आरोप लागेको छ र उहाँलाई यति मात्र होइन, सुनिल कुमार सिंहलाई त योभन्दा पूर्व उक्त कार्यक्रममा अर्को एकजना कर्मचारीले सो कार्यालय सम्हालिरहेको, सो योजना सम्हालिरहेको, तर ठुलो चलखेल गरेर सुनिल कुमार सिंह त्यो ठाउँमा ठुलो अनियमितता गर्न पाइने, ठुलो भ्रष्टाचार गर्न पाइने भएका नाताले उहाँ त्यहाँ उपस्थित हुनुभएको भन्ने उहाँलाई आरोप लागिरहेको छ। के यो साँचो हो त? आज हामी यो विषयमा सुनिल कुमार सिंहको सँग हामीले गरेको कुराकानी र संघीय सांसद झपट बहादुर रावल के भन्नुहुन्छ यो विषयमा, सो सामग्री हामी तपाईँहरूको माझमा पस्कने जमर्को गरिरहेका छौँ। सुरुवातमा लागौँ सुनिल कुमार सिंह के भन्छन् त। हाकिम साहब नमस्कार यहाँलाई।
हजुर,
हामी यति बेला टेलिफोन सम्पर्कमा जोडिएका छौँ। यहाँ चाहिँ कैलालीभन्दा बाहिर हुनुहुन्छ, काठमाडौँको बसाइमा हुनुहुन्छ। आज भर्खरै मात्र सञ्चार माध्यममा समाचार बाहिर आएको छ, रानी जमरा कुलरिया सिंचाई आयोजनाको जुन कामहरू भइरहेको छ कृषि शाखातर्फ, त्यसको बारेमा सूचनाहरू बाहिर आएको छ। त्यहाँ चाहिँ ठुलो कमिसनको खेल भइरहेको भन्ने कुरा बाहिर आएको छ। यो विषयमा हामीले यहाँसँग जानकारी लिन खोजिरहेका छौँ, टेलिफोन सम्पर्कमा छौँ। यहाँको के छ धारणा? यो जुन समाचार बाहिर आएको छ यहाँले पनि पढिसक्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा यहाँले?
मैले खासै चाहिँ अब त्यस्तो पढेको छैन, तर यो एकदमै यो एकजनाले त्यस्तै मेल गरेर मलाई पठाउनु भएको थियो। अनि त्यो हेरेँ, मैले केही कुराहरू बुझेँ। त्यहाँ लेखा छ करिब करिब 4 करोड कमिसन कुम्ल्याउने के के भनेर पत्र पत्रिकामा छापिएको रहेछ। अब खास चाहिँ यस्तो केही पनि होइन। यहाँलाई मैले केही प्रश्न गर्न चाहन्छु भने यो रानीजमरा सेकेन्ड फेजको कार्यक्रम कस्तो खालको हो भने ऋणको कार्यक्रम हो र हरेक ट्रान्जेक्सनमा हरेक चाहिँ खर्चमा चाहिँ वर्ल्ड ब्याङ्कको प्रत्यक्ष निगरानी हुन्छ। र एउटा जानकारी अब यो हुन्छ, जनसहभागितामा आधारित विकासमा कस्तो हुन्छ भने
हजुर हजुर
जनताको अनुदान चाहिँ जनताकै खातामा जानुपर्छ भन्ने मान्यता हो। त्यो मोडालिटी त्यस्तो हुन्छ।
हजुर
अनि त्यही अनुरूप चाहिँ अहिले हामीले करिब करिब 18वटा सूचना गरिसक्यौँ। सूचना गरेर जनताको मागहरू कुन क्षेत्रमा उहाँहरूको बढी बढी चाहिँ नै जाँगर छ र त्योबाट उहाँको गरिबी निवारणदेखि लिएर उहाँको जीविकोपार्जनको साधन राम्रो बन्न सक्छ र दुई चार पैसा आम्दानी पनि गर्न सक्नुहुन्छ भन्ने खालको एउटा उहाँहरूले प्रस्ताव दिनुभएको छ, प्रस्ताव दिइराखेको अवस्था हो। र त्यो प्रस्ताव निर्णय गर्ने एउटा विधि छ यो दोस्रो फेजमा।
हजुर
अध्यक्ष चाहिँ आयोजना प्रमुख नै हुन्छ र अरू उल्लेखका मान्छेहरू र यो कुलो समितिका लगायत स्थानीय तहको यो नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूको उपस्थितिमा चाहिँ नि एउटा कमिटी छ र त्यही कमिटीले निर्णय गर्छ कसलाई कति अनुदान दिने भनेर।
हजुर हजुर।
त्यसरी हो अगाडि बढिराखेको। अब यो चाहिँ मलाई के लाग्छ भने यस्तो खालको खबरहरू आउनु भनेको एउटा राम्रै कुरा हो, किनभने उहाँहरूले देखेको कुराहरू होला। अब यसरी लेख्दाखेरि के हुन्छ भने विकास निर्माण चाहिँ अलिकति जुन रफ्तारमा जसरी सहज हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि अब राम्रो गर्न खोज्दा खोज्दै पनि र तपाईँको हुँदो नभएको निश्चित मान्छेहरूले त्यहाँबाट फाइदा लिने जुन योजना भन्ने छ त्यो सार्वजनिक सूचना गर्दाखेरि त्यस्ता मान्छेहरूलाई असर परेको चाहिँ मैले लिएको छु। र त्यस्ता सूचना गरिसकेपछि सर्वसाधारण जसको पहुँच हुँदैन र जो मान्छे चाहिँ नि तपाईँको निम्खा हुन्छन् त्यस्ताहरूले पनि आवेदन दिन सक्ने भए। त्यस कारणले यो चाहिँ अब मैले यसलाई त अर्कै अब एउटा चाहिँ नि यसलाई अब भन्ने शब्दै छैन भन्नु पर्दाखेरि यो के भन्ने अब।
अब यो छ नि सुनिल सर, यो छ नि तपाईँको पहिलो चरणको कार्यक्रम पनि यस्तै गरी सकिएको र अहिले अब दोस्रो जुन 5 वर्षको कार्यक्रम सञ्चालन हुँदैछ यसमा पनि यस्तो किसिमको ठुलो चाहिँ घोटाला हुने आशंका गरिरहेको छ होइन। अब यो कुराहरू बाहिर आइरहेको छ।
हजुर हजुर।
अब यो अवस्थामा यहाँ चाहिँ टिकापुर आउनुको कारण पनि ठुलो चाहिँ तपाईँको चाहिँ चलखेल गरेर चाहिँ कमिसनकै लागि आउनुभयो भन्ने कुरा पनि आरोप छ यहाँलाई, के भन्नुहुन्छ?
यस्तो अब पहिलो चरणको कार्यक्रममा घोटाला भएको छ भन्ने कुरा त म जान्दिनँ, किनभने पहिलो चरणको कार्यक्रममा के एक्टिभिटी थियो, के कार्यक्रम थियो, कसरी सञ्चालन भएको थियो र त्यसमा कसरी चाहिँ नि घोटाला भयो भन्ने सन्दर्भमा मैले जानकारी पनि राखेको छैन र मेरो मसँग सम्बन्धित पनि भएन। तर दोस्रो चरण के हो भनेदेखि पहिलो चरणमा भएका सिकाइका कुराहरूलाई अब व्यावसायिक रूपले अगाडि बढाउने भन्ने हो। पहिलो चरणमा चाहिँ नि अगुवा किसानहरूलाई ल यो एउटा प्रविधि आएको छ, यो प्रविधि चाहिँ गर्नुभयो भने यसरी फाइदा हुन्छ भन्ने चाहिँ प्रविधि चाहिँ लिएर पहिलो फेजको एक्टिभिटिजहरू सञ्चालन भएको डकुमेन्टमा देखिन्छ र त्यो चाहिँ नि त्यसरी भएको छ। र दोस्रो फेजमा चाहिँ नि त्यसको व्यवसायीकरण जुन हिजो प्रविधिहरू सिकाए ती प्रविधिहरूलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ र जनताले प्रत्यक्ष अनुभव गर्ने कुराहरू हो। उनीहरूले खेतीपाती भनेको वर्षौँ वर्षौँदेखि गर्दै आइरहेछ र त्यसमा कहाँनिर फाइदा हुन्छ, कुन कुराको बजारमा माग छ र त्यो बजारको समेत विश्लेषण गरेर खेती गर्ने चाहिँ यो दोस्रो फेजमा हो। र खास गरेर चारवटा कुराहरू दोस्रो फेजमा हुन्छ यहाँलाई भन्नुपर्छ। यो खास यो सिड के अरे उत्पादनको कुराहरू, त्यसै गरी तरकारी खेती र केरा खेती र आलु खेती। यो आलु चार किसिमको उत्पादनलाई बढी बढावा दिएको छ। अरू सानसानो कुराहरू छन् र यहाँले चाहिँ अब म चाहिँ यहाँ आएको चलखेल भनेको के हो त्यो विषयमा म जान्दिनँ। नेपाल सरकार भनेको मलाई चाहिँ त्यहाँ जानुहोस् भनेर मेरो मूल्याङ्कन गरेर होला अथवा के गरेर होला मलाई खटाएपछि जानुपर्छ। र त्यो जुन यहाँले भनिराखेको कुरा त्यसमा देखेको अब त्यो मान्छेले जसले यस्तो चलखेल भएको छ तिनै मान्छेलाई सोध्नुहोस् के चलखेल भएको रहेछ र त्यसको कस्तो खालको चलखेल हो, मलाई त्यति जानकारी भएन।
यो छ नि सुनिल सर, जस्तो तपाईँको चाहिँ काम गर्ने क्रममा आरोह अवरोहहरू आउँछन्, उतार चढावहरू हुन्छ, तपाईँको चाहिँ काम गर्ने मान्छेले नै गाली खाने हो होइन। राम्रो काम गर्न खोज्दा खोज्दै कहिलेकाहीँ तपाईँको चाहिँ अब थुप्रै किसिमका चुनौतीहरू आइपर्छन्।
हजुर,
अब यो बिचमा पनि यहाँले जुन काम गरिरहनु भएको छ, हामीले टेलिफोन सम्पर्कमा जोडेर यति बेला तपाईँ बाहिर हुँदा पनि कुराकानी गरिराखेको अवस्था छ। अब तपाईँ हामीलाई अलिकति जानकारी गराइदिनु पर्यो कि वास्तवमा यो आगामी आउँदो फेजमा कति बजेटको कार्यक्रम सञ्चालन हुने र के के कार्यक्रम सञ्चालन हुने रानी जमरा अन्तर्गत, कृषि शाखा अन्तर्गत?
यो अहिले यो वर्षको बजेटबाट यो वार्षिक तपाईँको यो परियोजना अवधिको कुरा गर्ने हो भने
यो 5 वर्ष हो कि 1 वर्ष योजना कस्तो हो यो?
होइन, यो 5 वर्षको परियोजना हो। 5 वर्ष यो दोस्रो फेज चाहिँ 5 वर्षको रहन्छ र यो लोन चाहिँ नि स्वीकृत भएको 4 महिना 2-3 दिन मात्रै भएको छ, यो धेरै दिन पनि भएको छैन।
हजुर
सम्झौता दोस्रो फेजको सम्झौतै ढिलो भएको थियो, त्यस कारणले गर्दाखेरि अहिले दोस्रो फेजको सम्झौता भएर अनि कामहरू सुरु भइराखेको छ।
हजुर।
र तपाईँको कामहरू त्यही अनुरूप चाहिँ अब यो पालिको बजेट चाहिँ 17 करोड 11 लाख छ र त्यो मेरो वेबसाइटमा पनि तपाईँले हेर्न चाहनुभयो भने हिजोको दिनमा त्यो वेबसाइट थिएन, अहिले वेबसाइट पनि बनिराखेको छ। र यो जो चाहिँ पत्रकार साथीहरू उहाँहरूले वेबसाइट पनि मलाई लाग्छ राम्रैसँग बुझ्न सक्नेहरू हुनुहुन्छ, उहाँले त्यहाँबाट पनि त्यो गतिविधिहरू के छ कस्तो छ भन्ने हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यहाँबाट र योपालि चाहिँ झन्डै मैले 17 करोड 11 लाखको योजना छ, तर धेरै जसो योजनाहरू पुरानो हाम्रो जुन पहिलाको जुन कोअर्डिनेटर साहब हुनुहुन्थ्यो उहाँले चाहिँ नि केही एक्टिभिटिजहरू चाहिँ नि एक्टिभिटिजहरूलाई वर्ल्ड ब्याङ्कले सहमति दिएको अवस्था छैन। त्यो संशोधन हुन्छ, अब संशोधन गरेर भर्खरै यो प्रथम चौमासीको कार्यक्रम सकिएछ र अब सकिएको जुन कुरामा वर्ल्ड ब्याङ्कको सहमति छैन त्यो कार्यक्रम संशोधन गरेर अगाडि बढ्छ, त्यसरी हो।
यो छ नि 17 करोडको हाराहारीमा बजेट यहाँहरूले चाहिँ परिचालन गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ 15वटा ठुलो ट्र्याक्टर, 500वटा पावर टिलर अनि रु 50 लाख पर्ने तपाईँको केही थान कम्बाइन मेसिन पनि किन्दै हुनुहुन्छ। अब यसको प्रक्रिया के हो? यो खरिद गर्दाखेरि प्रक्रिया के हुन्छ? तपाईँको सिधै कोटेसनमा हुन्छ कि तपाईँको चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्नुपर्ने के छ सरकारी प्रावधान?
होइन, किन हुन्छ भन्ने कुरा चाहिँ यहाँले अलिकति त्यो मेसेज चाहिँ कसरी आयो त्यो हो। अहिले चाहिँ हामीले सूचना गरेका थियौँ कहिले भने करिब करिब असोज के अरे 6 महिना भनेको कहिले हो त्यति बेला चाहिँ सूचना गरेका थियौँ र 193वटा समूह सहकारीहरूले व्यक्तिहरूले चाहिँ नि यो उपकरण चाहिन्छ 50% अनुदानमा भनेर आफ्नो निवेदनहरू के भन्छ ठुलो शाखाको सिफारिस, सम्बन्धित गाउँपालिकाको सिफारिस लगायत आफ्नो चाहिँ योजना चाहिँ नि प्रस्तुत गर्नु भएको छ र त्यो प्रस्तुत गरेको योजनालाई चाहिँ अध्ययन गर्नलाई अब त्यो किनभने विगतमा पनि करिब करिब 132वटा हाते ट्र्याक्टर लगायत अरू के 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 वितरण भएको छ, तिनै मान्छेहरूले फेरि पनि लिन खोजेको हो कि भनेर तपाईँको स्थलगत अध्ययन गर्न एउटा टोली बनाइरहेको छ, टोली बनाएको छ आयोजनाले टोली चाहिँ नि अब एकजना हाम्रै यो कम्पोनेन्टकै कृषितर्फकै अधिकृत प्रतिनिधिको अधिकृतको अध्यक्षतामा र सम्बन्धित गाउँपालिका, नगरपालिका, त्यस पछाडि कुलो समिति को सदस्य रहने गरी एउटा कमिटी बनाएको छ र उहाँहरूले अहिले प्रतिवेदन दिइसक्नु अवस्था पनि छैन र त्यो प्रतिवेदन दिएपछि उहाँहरूले अब कसले के मागेको छ र त्यो मागेको चिजवस्तुहरूलाई खरिद गर्ने विधिमा के अप्नाउने भनेर पछि थाहा हुन्छ।
हजुर हजुर।
अहिले खरिद विधि अप्नाइ पनि सकेका छैन र मैले अघि पनि भने यहाँलाई सामुदायिक विकासको मोडेलबाट जाने भनेर दोस्रो पेजमा लेखेको छ र किसानलाई दिनुपर्ने अनुदान किसानकै खातामा चाहिँ यो उपलब्ध हुन्छ। त्यस कारणले गर्दाखेरि मूल्य निर्धारण गर्ने कुराहरू कुन कुन चाहिँ उपकरणको कति मूल्य भनेर त्यो अहिले थाहा हुन्न, त्यसको विधिहरू पछि हुन्छ, त्यो सम्बन्धित मानिसहरूले बनाउँछ।
यो तपाईँहरूले किनेर दिने भन्ने कुरा चाहिँ साँचो होइन
किनेर दिने भने त केही पनि छैन, तपाईँको केही किनेर नदिने भनेर त अहिले मान्छेहरूलाई अप्ठ्यारो परिरहेको छ। अब अहिले मैले केही पनि किनेर दिने भन्ने होइन, तपाईँको जनताले सिक्छ, जनताले आफै सिक्छ अनि त्यस पछाडि आफै किनिसकेपछि र फेसिलिटेसन भइसकेपछि अनुदान दिने हो भन्ने चाहिँ मोडेल हुन्छ र त्यही अनुरूप चाहिँ भइरहेछ। तपाईँको कतिपय हामीले अहिले भर्खर धेरै कार्यक्रम पनि सञ्चालन गरिसकेको अवस्था छैन। हामीले स्याउको कार्यक्रम गऱ्यौँ, स्याउको कार्यक्रममा जनताहरूले आफूले गरिसकेपछि त्यसको अनुदान उपलब्ध गराउने प्रक्रियामा छौँ हामी, अझै अनुदान उपलब्ध पनि गराइसकेका छैन।
हाकिम साहब? यो हाकिम साहब सुन्नु न, यो तपाईँको छ नि यो सञ्चार माध्यममा बाहिर आइसकेपछि तपाईँले सच्याउन खोज्नु भएको त होइन नि कुरा?
यसरी छ। हजुर, सच्याउने भन्दा पनि मैले अब जुन सञ्चार माध्यमले त्यो गरेको छ त्यो मान्छेहरूसँग भेटघाट पनि भएको छैन। हिजो मात्रै मेरो मन्त्रालय स्तरीय समस्या समाधान समिति जुन मन्त्री स्तरीय बैठक हुन्छ त्यसमा भाग लिने भनेर मलाई बोलाएको थियो। म लगायत अब कृषि मन्त्रालय अन्तर्गतको आयोजना प्रमुख, विभागीय प्रमुखहरूलाई, अनि त्यो बैठकमा भाग लिन मात्रै आएको हो म। आज पनि बैठक छ र ती बैठकबाट केही निर्णयहरू अब विभिन्न परियोजना विभिन्न उसहरूमा को बारेमा निर्णय पनि भएको छ र जनताको समस्याहरू कसरी समाधान गर्ने भन्ने सन्दर्भको कुराहरू त्यस्तो। र अहिले मलाई के लाग्छ भने पत्र पत्रिकाहरूमा छापिएको कुराहरूमा कहीँ पनि कतै पनि सत्यता छैन र यो सत्यता हुने पनि भएन। तपाईँ अब एउटा सञ्चारकर्मी पनि हो, मैले अघि भने मेरो वेबसाइट बनेको छ, पहिला वेबसाइट पनि थिएन र त्यो वेबसाइटबाट तपाईँले जनताले के सुविधा कसरी पाउँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसरी हो। र मलाई के लाग्छ भने मैले बुझेको अब खास गरेर यो केराको कुरामा है अलिकति मैले जोड्न खोजेँ, प्रति बिघा चाहिँ 40,000 रुपियाँको दरले अनुदान दिने भनेर भनिसकेपछि तपाईँको तमाम जनताहरूले अब आफूले यो अनुदानबाट मैले त्यो खेतीलाई अगाडि बढाउन सक्छु कि सक्दिनँ भनेर एउटा आकलन गर्ने आधार पनि हुने भावनाले ती मान्छेहरू पनि त्यो मान्छेको आकर्षण अथवा के हो त्यो हुनसक्छ।
हजुर हजुर,
र हिजोको दिनमा चाहिँ अब केरा चाहिँ नै अब अगाडि जसरी बढेको छ थप अगाडि बढ्छ भन्ने चाहिँ मलाई लागेको छ।
यो भनिन्छ नि हावा नचलेर पात हल्दैन भनिन्छ। अब यहाँलाई 1,50,000 पर्ने 22 एचपीको ट्र्याक्टर तपाईँको चाहिँ 2,25,000मा किन्ने तयारी पनि भएको भन्ने कुरा बाहिर आएको छ। अब यो विषयमा के भन्नुहुन्छ यहाँले?
तयारी भन्ने कुरा अहिले मैले तपाईँलाई अघि पनि भनिसकेँ। अब जस्तो एउटा कमिटी बनेको छ, कमिटीले अध्ययन गरेर प्रतिवेदनै पेस गरेको छैन। तयारी त पहिले बनिसकेको छ नि। तपाईँको 3 करोड बराबरको औजार उपकरणहरू उपलब्ध गराउने 193 जना निवेदकहरूलाई, त्यो चाहिँ अब तपाईँको उनीहरूले खरिद गर्छ, उनीहरूको विधि प्रक्रियाहरू तय हुन्छ। जुन मेरो एउटा स्थलगत अध्ययन गर्ने समिति बनेको छ, त्यो अध्ययन गर्ने समितिले त प्रतिवेदन पनि दिइसकेको अवस्था होइन। कसलाई के चाहिएको, दिएका मागहरू त्यो उचित छन् कि छैनन्, त्यसलाई चाहिँ त्यसको जग्गा त्यो अनुरूपको छ कि छैन, त्यसले चाहिँ 50% पैसा चाहिँ तिर्न सक्छ कि सक्दैन, सबै कुराहरू उहाँहरूले अध्ययन गरेर बुझाइसकेपछि अनि बल्ल कुरा हुन्छ कि। अहिले धेरै यो साथीहरूले चाहिँ धेरै हतारमा चाहिँ पत्र पत्रिकामा छापेको जस्तो लाग्यो, किनभने अहिले केही पनि नहुँदाखेरि यसरी केही कार्यक्रमहरू अगाडि बढेको अनि त्यसमा कमी कमजोरी भएको भए छापेको भए अझै राम्रो हुन्थ्यो। र उहाँहरूले यसरी नै गर्दाखेरि अलिकति धेरै अगाडि भयो भन्ने चाहिँ मेरो बुझाइ। हजुर
सुनिल सर, यहाँ चाहिँ विशेष कामको सिलसिलामा काठमाडौँ हुनुहुन्छ। हामी यही बिचमा अब जुन एक किसिमको चाहिँ कुराहरू बाहिर आयो, रानिजमरा कुलरीया सिंचाई आयोजनामा एक किसिमको चाहिँ भित्र ठुलो चलखेल 3.75 करोडको चलखेल हुँदैछ भन्ने कुरा बाहिर आइसकेपछि हामीले यहाँसँग सम्पर्क जोड्ने प्रयास गरेका थियौँ। सम्पर्क भयो, कुराकानी भइराखेको छ। अब हामी अन्तिममा छौँ, यहाँको चाहिँ समय दिनुभएको छ, हामीले यहाँलाई धन्यवाद पनि दिनुपर्छ। र यो हामीलाई अलिकति जानकारी गराइदिनुहोस्। यति बेला हामीलाई सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ अधिकांश साथीहरूले भने, यसै गरी हामीलाई सामाजिक सञ्जाल युट्युबमा हामीलाई विश्वभर परिवर्तनको सम्भाग युट्युब च्यानल मार्फत पनि साथीहरूले हेरिरहनु भएको छ र सँगसँगै हामीलाई रेड स्टार नेपाल, रातो तारा फेसबुक पेजबाट पनि हामीलाई साथीहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब मैले यहाँलाई अन्तिममा एउटा गाँठी कुरो, यो सरकारी कार्यालयहरूमा बेला बेला यस्ता किसिमका प्रोपगान्डाहरू, यस्ता किसिमका चाहिँ घुसकाण्ड, कमिसन काण्ड भइरहने भएको कारणले गर्दा जनताले पनि कतै हो कि त भनेर चाहिँ तपाईँको कुरा सूचना एक किसिमको बाहिर आइसकेपछि हो कि त भनेर चाहिँ आशंका र शङ्का गर्ने ठाउँ रहन्छ हाकिम साहब, होइन?
हजुर
अब त्यस कारणले यहाँले चाहिँ
हजुर हो, एकदमै आशंका गर्ने, किनभने अब मैले के भन्न चाहेँ भने अब नेपाल भनेको एउटा चाहिँ त्यो जुन भ्रष्टाचारको कुराहरू छ त्यसमा चाहिँ त्यति सन्तोषजनक अवस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको छैन, त्यो चाहिँ यहाँलाई पनि थाहा छ। र त्यो मान्छेहरूको शङ्का गर्ने स्वाभाविक हो, किनभने तपाईँको के हुन्छ भने सार्वजनिक निकायको मान्छेहरूले पैसा खर्च गर्ने ठाउँमा भइसकेपछि त्यहाँ अनियमितता हुन्छ भन्ने एउटा बुझाइ छ आम समाजमा। तर अनियमितता हुन्छ भन्ने माइन्डसेट गराएर अनि त्यसको प्रक्रिया, त्यसको विधि र अनियमितता कसरी भइरहेछ भन्ने बुझ्दै नबुझिकन अनि मान्छेहरूले धारणा बनाउने एउटा तमाम चाहिँ नेपालप्रति अब एउटा तमाम कर्मचारीप्रति बनिराखेको धारणालाई चाहिँ तपाईँले कुनै एउटा व्यक्ति विशेषसँग जोड्नुभयो भने त्यो चाहिँ कहिलेकाहीँ गलत हुन्छ, त्यस्तो हुँदैन।
तपाईँकै कर्मचारीले जानकारी दिएका छन् रे नि त, बाहिर सूचना लिक गरेका छन् नि त उनीहरूले, यस्तो हुँदैछ यहाँभित्र भनेर।
मैले के भने ती कर्मचारी त अब कसले दिएको छ, तिनी मान्छेहरूले कसरी हुँदैछ कसरी के हुँदैछ भन्ने त म भन्न जान्दिनँ होइन। अब किनभने यस्तो भयो तपाईँको के भयो भने कतिपय कर्मचारीहरू त्यहाँ अब हिजो जडा गाडी र बसिराखेको ती सरुवा भएको छन्। अहिले सरुवा आउँदाखेरि उहाँहरू के फिल गरेको छ भने ओहो सरुवा भयो हाम्रो, अब यस्तो उस्तो भनेर हुँदो नभएको प्रचार गरेको हुनसक्छ। तर त्यसमा अब सत्यता भनेको कुरा कर्मचारीले भन्दैछ, सत्यता सत्यता छ भनेदेखि त यसको निकायहरू छ, सतर्कता केन्द्र छ लगायतकाहरू, स्थानीय प्रशासन छ होइन, विधि प्रक्रियाको बारेमा गर्न सकिहाल्छ।
हजुर,
र यसमा मैले अब यस्तो हुँदैछ उस्तो हुँदैछ र यो हुँदैन हुन्छ भन्ने कुरामा मैले धेरै भन्न चाहिनँ। र मेरो चाहिँ खालि के अनुरोध हो भने तपाईँले यो तपाईँको सञ्चार माध्यमबाट जनतालाई थाहा पाउन्, जनताले पाउनुपर्ने अनुदान जनताकै खातामा जानुपर्छ भन्ने चाहिँ मेरो मोटो हो।
अब यहाँनिर मैले जोडेँ हाकिम साहब, यहाँनिर मैले अलिकति यहाँकै कुरालाई सहजताका लागि जोडेँ, हामीलाई सुन्ने र हेर्ने साथीहरूलाई पनि सहज होस्, कुरा र विषयवस्तुलाई बुझ्न सहज होस्, भरम नफैलियोस्, कुरा बाङ्गो टिङ्गो नजाओस् बाहिर भनेर मैले अलिकति जोड्न चाहेँ।
अब यो जुन खरिद प्रकरण छ तपाईँको चाहिँ रानिजमरा कुलरीया साथ सिंचाई आयोजनाको जुन कृषितर्फको जुन चाहिँ उपकरणहरू खरिद प्रकरणको कुरा बाहिर आएको छ यति बेला, अब यसमा प्रष्ट ढङ्गले के बुझ्नु पर्यो नागरिकले भने तपाईँको चाहिँ त्यो कृषि आयोजनाले तपाईँको चाहिँ किनेर दिने होइन कि सामान चाहिँ किसानकै खातामा अनुदान पैसा हाल्ने सिस्टम छ, किसानले आफै किन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
त्यही बुझ्ने हो, त्यही नै हो। तर तपाईँको के हुन्छ भने सरकारले सरकारको 50% पैसा अनुदान जाने भइसकेपछि कुन कुराको कति मूल्य हो भन्ने कुरा चाहिँ निर्धारण चाहिँ गर्छ। किनभने तपाईँको एउटा कृषकले जस्तै 193 जना मध्येले कुनै चाहिँ उपकरण चाहिँ 10,000मा किन्दा र त्यही उपकरण चाहिँ अर्कोले 12,000मा किन्यो भने तपाईँ सरकारले एउटामा 6,000 अनुदान दिने र अर्कोमा 5,000 अनुदान दिने भन्ने हुन्न। तपाईँको सरकारले के चाहन्छ भने त्यसको न्यूनतम मूल्य के हो र त्यो न्यूनतम मूल्य निर्धारण भइसकेपछि त्यही मूल्यमा चाहिँ किसानले सस्तो दिने, सरकारको पनि सस्तो पर्यो, किसानको पनि सस्तो पर्यो, दुइटैलाई फाइदा हुने भयो। यदि तपाईँको उसले किसानले महँगो किन्छ भनेदेखि सरकार जुन एउटा विधि प्रक्रियाबाट न्यूनतम मूल्य निर्धारण भयो भाव हुन्छ त्योभन्दा बढी चाहिँ अनुदान दिँदैन। किसानले बढी पैसा तिर्दैमा सरकारले तिर्नुपर्छ भन्ने हुन्न। अनि त्यो चाहिँ विधि प्रक्रियाहरू बनाउनु पर्छ र विगतकोमा चाहिँ इन्जिनियरिङ निर्देशनालय कृषि मन्त्रालय अन्तर्गतको थियो, त्यसले बनाइरहेको छ। र अहिले पनि ती निर्देशनालयको मान्छेहरू त्यो परियोजनामा आएर स्थलगत अब कसरी गर्न सकिन्छ भनेर मैले कोअर्डिनेसन पनि गरिराखेको अवस्था हो। तिनीहरू आउँछ, बनाउँछ। अब बनाइसकेपछि हिजो यो अझै टाइम लाग्ने कुरा हो। र मैले के देखेको छु भने एउटा किसानले मलाई पटक पटक सम्पर्क राख्दाखेरि तपाईँको गाउँ, खास गरेर गाउँ खेती जुन गर्नुभएको छ त्यो गाउँ खेतीको खेत जोत्नलाई र गाउँ काट्नलाई चाहिने उपकरणहरूको बेलासम्म चैत वैशाखसम्म उपलब्ध हुन्छ। अहिले हतार नगर्नु, त्यसको प्रक्रियाहरू मिलाउनुपर्छ भनेर भनिरहेको छु। र तपाईँले भने
यो छ नि, यो तपाईँले कुरा गरिरहँदा घुम्मी फेरि रुम्जाटार भने जस्तो भएन। तपाईँले अघि भन्नुभयो किसानको खातामा हाल्छु भन्नुभएको छ, फेरि अहिले चाहिँ होइन घुमाइ फिराइकन तपाईँको चाहिँ सरकारले यसमा चाहिँ के अरे नियन्त्रण गर्नुपर्छ, अङ्कुश लाउनुपर्छ भन्ने जस्तो कुरा भएन र यो
नै यो रुम्जाटार भन्ने कुरा होइन। तपाईँले के हो भने सरकारले जस्तो तपाईँले किन्दाखेरि मानौँ तपाईँ एउटा चाहिँ निवेदक हो 193 जना मध्येको, र तपाईँ निवेदक भइसकेपछि तपाईँले कुनै सामान जुन चाहिँ नि तपाईँले आवेदन गर्नुभएको छ तपाईँले 10,000मा किन्नुभयो, त्यही सामान चाहिँ अर्कोले 12,000 तिर्यो भने तपाईँलाई चाहिँ 5,000 अनुदान दिन मिल्ने, अर्कोलाई 6,000 अनुदान दिने भन्ने त हुँदैन नि त। मिनिमम चाहिँ हुन्छ, त्यो मिनिमम नै अनुदान दिने हो क्या। तपाईँको एउटालाई 6,000 त्यही कुराको लागि र अर्कोलाई 5,000 भन्ने हुन्न। यो चाहिँ देखाउनुपर्छ।
तपाईँको विधि होला नि त, तपाईँको विधि बनाउनु भयो होला, सरकारले विधि ल्याएको होला।
र त्यो
यत्रो ठुलो आयोजनामा यत्रो चाहिँ किसानको चाहिँ जीवनस्तर परिवर्तन गर्ने कुरामा त केही विधि त बनाउनु भयो होला नि।
विधि एकदमै बनेको छ। त्यही विधि त भनिरहेको छ नि, विधि भनेको सबैभन्दा ठुलो विधि भनेको सार्वजनिक खरिद ऐन हो र त्यो सार्वजनिक खरिद ऐनले बनाएको विधि अनुसार नै विधि गर्नुपर्ने हुन्छ। अरू चाहिँ नि प्रोजेक्टको आफ्नै एउटा खर्च गर्ने निर्देशिका हुन्छ, त्यो निर्देशिकाहरू हामीले फलो गरिरहेछ। र मैले तपाईँले भने जस्तै तपाईँको जुन अहिले जुन भने नि तपाईँले कृषकको पैसा कृषकै खातामा जस्तो त्यो 5,000 पैसा भनेको सरकारले त्यो उसलाई सम्बन्धित मान्छेलाई दिने त्यो किसानकै खातामा जान्छ, तपाईँको त्यसकै सहमतिमा जान्छ। त्यो चाहिँ त्यसमा तपाईँ ढुक्क रहनुहोस्। र हामीले खरिद गर्ने भन्दा पनि किसानले नै खरिद गर्ने हो, तर किसानले खरिद गरेको कुरालाई अनुगमन चाहिँ सरकारले गर्छ, परियोजनाले गर्छ। त्यो काम नखरिद गरिकन तपाईँको खरिदको लागि अनुदान माग्छ भने त्यस्तो मान्छेलाई अनुदान दिने हुन्न र त्यसको अनुगमन चाहिँ अब तपाईँ लगायत सबै त्यहाँका स्थानीय सरकारवालाहरूले पनि गरेर विवरण उपलब्ध गरायो भने त्यसले अनुदान पाउँदैन। र अहिले दोस्रो फेजमा तपाईँको अनुदान चाहिँ सुरुमै दिने भन्दा पनि गरिसकेपछि दिने भए हुनाले त्यति हुनु पर्दैन।
हजुर, ए काम गरेपछि बल्ल किसानले अनुदान पाउने हो।
त्यसरी त्यही रहेछ। अब यो आउटपुटमा प्रतिफलमा आधारित अनुदान दिने सिस्टम भयो हुनाले तपाईँको पहिले अनुदान दिने हुन्न।
यो तपाईँले यहाँबाट किन्नुपर्छ भनेर किसानलाई ठ्याक्कै त्यही ठाउँमा पठाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
के अरे हजुर?
तिमीले अन्तबाट किन्न पाउँदैनौ, हामीले तोकेकै ठाउँबाट चाहिँ उपकरण किन्नुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
हेलो हजुर,
जस्तो तपाईँ चाहिँ हामीले तोकेका छौँ एउटा ठाउँ, त्यहीँबाट सामान किन्नु होला, अन्तबाट उपकरण नकिन्नु होला भनेर भन्नुहुन्छ कि हुन्न यहाँहरू?
ए त्यो भनेको त हामी त्यो जुन तपाईँलाई मैले भने नि त अघि, तपाईँको मिनिमम प्राइस पत्ता लगाउने जुन विधि सार्वजनिक खरिद ऐनमा छ कति हो त अनुदान दिने कुनै कुराको, जस्तो यहाँभन्दा अगाडि तपाईँको मिनिमम कति हो त सरकारले बजार भाउ कति हो भन्ने त पत्ता लगाउनु पर्छ।
र कहाँनिर सबैभन्दा सस्तो छ भन्ने कुराहरू त्यो सूचना सार्वजनिक सूचनामा हुन्छ, योभन्दा सबै यो ठाउँमा सस्तो हुनसक्छ भनेर भन्ने। त्यस पछाडि उसले जहाँबाट किने पनि हुन्छ, त्यहीबाट किन्नुपर्छ भन्ने छैन, तर अनुदान जान्छ नि, त्यो जुन मिनिमम प्राइस छ त्यसको आधारमा मात्रै जान्छ कि।
हजुर,
उसले तपाईँको जस्तो तपाईँको एकछिनको लागि कुनै मान्छे चाहिँ कि होइन अब अनुदानको सीमा तोकियो यति चाहिँ दिने रहेछ भन्ने त्यो चिज चाहिँ धनगढीबाट किने पनि भयो, लम्कीचुवाबाट पनि किने भयो, टिकापुरबाट किने नि भयो, जहाँबाट किने नै भयो कि। तर अनि मूल्य निर्धारण गरेको भन्दा बढी किन्न पाएन कि।
ए निर्धारण गरिएको मूल्यभित्र रहेर किन्नु पर्यो।
किने भने उसले पैसा खर्च हुन्छ, हजुर उसले पैसा खर्च हुन्छ। उसले यदि ठगिन्छ भने सरकार ठगिनुपर्छ भन्ने हुन्न।
यो तपाईँको ठुला किसानहरूलाई योजनाको प्रस्तावको अफर गर्नुहुन्छ तपाईँ, अनि 30% कमिसन पनि माग्नुहुन्छ।
त्यो 30% कमिसन किसानले दिइरहेछ अरे मलाई,
तपाईँ कमिसन डाइरेक्ट अफर गर्नुहुन्छ अरे, तपाईँको चाहिँ 30% कमिसन ल्याएपछि योजना पारिदिन्छु भनेर भन्नुहुन्छ तपाईँ।
ए हो, त्यो चाहिँ को किसानले त्यसरी भनेको रहेछ। त्यस पछाडि तपाईँले त्यही किसानहरूलाई त्यस्तो भन्नु सोध्नु, तपाईँले भनेको रहेछ भने अब प्रत्यक्ष तपाईँले सोधे भयो। र तपाईँको यो कुराहरू अब मलाई भन्दा पनि जसले दिने भनेको छ त्यसलाई चाहिँ प्रत्यक्ष यसरी नै इन्टरभ्यू लिएर मलाई चाहिँ यसरी आयोजना कोअर्डिनेटरले मसँग पैसा माग्यो, अनि पैसा मागेको कारणले गर्दाखेरि तपाईँले त्यसलाई त्यसैको लाइनमा अनलाइन चाहिँ सक्नुहुन्छ।
अब यो छ नि, अन्तमा यदि प्रमाणित भएको खण्डमा के गर्नुहुन्छ?
प्रमाणित भएको खण्डमा मलाई आफैले त केही गर्न मिल्दैन, मेरो माथिल्लो निकाय छ, मैले के गर्ने?
नैतिकता होला नि, नैतिकता प्रमाणित भइसकेपछि नैतिकताको आधारमा के गर्नुहुन्छ?
नैतिकता भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित भयो भने त अब तपाईँको मैले आफैले के गर्ने भन्ने त छँदैछ नि।
राज्यले गर्ने आफ्नो तरिकाले भयो, तपाईँ आफू जिम्मेवार नागरिक भएको नाताले यदि प्रमाणित भयो भने आरोपहरू तपाईँ के गर्नुहुन्छ?
तपाईँले अहिले मैले के गर्छु, जुन चाहिँ मैले राज्यले तोकेको त्यो प्रक्रियाहरू छ त्यो अनुसारको मैले त्यो सजायको भागीदार हुनु मेरो एउटा त्यो हुन्छ, जागिरको कुरा हो।
तपाईँ सिधै तपाईँले
राजीनामा दिएर अनि ठुक्किने भन्ने हुन्न के। सरकारी यो जागिर सार्वजनिक उसमा राजीनामा दिएपछि अनि सजिलो भइगयो भन्ने हुन्न।
हुन्छ। अन्तिममा हामीलाई हेरेर सुनेर बस्नुभएका तमाम श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने अब अहिले चाहिँ दोस्रो फेजमा के हो भने यो ऋणको पैसा हो। ऋणको पैसा भए हुनाले चाहिँ जो डोनर छ विश्व ब्याङ्क, त्यसले चाहिँ हरेक चाहिँ खर्चमा उसको निगरानी छ। लगायत अहिले हामीले दुईजना विश्व ब्याङ्ककै मान्छेहरू दुईजना चाहिँ कन्सुलेन्टको रूपमा हामी लिँदैछौँ परियोजनालाई सहजीकरण गर्नलाई। अहिले सूचना पनि गरिसकेको छ र त्यो मान्छेहरू आएपछि थप चाहिँ अनुगमन हुन्छ र त्यो उनीहरूले कुनै पनि कुराहरूको खरिद प्रक्रियादेखि लिएर र अनुगमन गर्ने कुराहरूमा उनीहरूको सल्लाह अनुसार चाहिँ अगाडि बढ्छ। र एउटा चाहिँ मैले अर्को कुरा के भने भने कृषकको पैसा कृषककै खातामा जान्छ भन्ने बोल्नुहोस् र यो चाहिँ अहिले तपाईँको कृषकको पैसा कृषकको खातामा जान्छ, त्यसो चाहिँ छैन।
हुन्छ, समयका लागि
कृषकलाई दिनुपर्ने अनुदान चाहिँ कर्मचारी अथवा तपाईँको अरूले चाहिँ पाउँदैन।
हुन्छ, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, धन्यवाद।
ल हुन्छ, यहाँलाई पनि धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभयो। र यो अहिले जुन अतिरञ्जित तरिकाले एउटा चाहिँ एउटा भन्ने छापिएको छ त्यो खण्डन गर्ने अथवा तपाईँको मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
रानिजमरा कुलरीया सिंचाई आयोजनाका कृषि कार्यक्रमका प्रमुख सुनिल कुमार सिंहले हामीसँग गर्नुभएको अडियो कुराकानी। उहाँले आफूलाई विभिन्न किसिमका नाना थरी आरोप लान्छना लगाएर बदनामित गर्न खोजिएको भनेर ठोकुवा गर्नुभएको छ। यदि आफूलाई विभिन्न पक्षबाट लगाएका उक्त आरोपहरू खण्डन भएको खण्डमा आफू जस्तोसुकै कारबाही भोग्न पनि तयार रहेको उहाँले दावी गर्नुभएको छ। अब हेर्नुहोस्, सङ्घीय सांसद कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय सांसद झपट बहादुर रावल के भन्छन् त?
वाहियात म त्यो चिन्नु पनि चिन्दैन है। अनि अर्को कुरो भनेको त्यो मसँग सरोकार पनि हुँदैन। अर्को जे लेखेको छ त्यो तपाईँले बुझ्दा हुन्छ। अनि त्यो कुनै पनि समिति भन्ने छैन, मलाई थाहा छैन अहिलेसम्म त्यो समिति। त्यही त त्यहाँ त तपाईँले बुझ्दा हो नि त, त्यस्तो हावादारी पत्रिका त्यहाँ बुझ्दा हुन्छ। एउटा यदि अध्यक्ष छ कसरी बनाइदिएको छ भने मलाई थाहा पनि छैन र मैले मेरो अध्यक्षतामा अहिलेसम्म एउटा बैठक पनि बसेको छैन। अथवा त्यो हाकिम भन्ने मान्छेलाई मैले चिन्नु पनि चिन्दैन।
ए ए
तपाईँलाई त्यो परियोजना प्रमुखलाई एकचोटि भेट भएको छ होइन, म चिन्दैन, उहाँसँग मेरो सम्पर्क फोनमा पनि सम्पर्क भएको छैन र म चिन्नु भेट पनि भएको छैन, मेरो चिन्जान पनि छैन।
हजुर।
यो कपोकल्पित। यसैले के हुन्छ त भन्दा मान्छेहरूको विश्वसनीयता, पत्रकारिता माथिको अनि किन यो गर्नु हुँदैछ भन्दा यस्तै यस्तै न्युज हुन्छ।
हजुर।
अनि सुन्नु न एउटा चिज त्यो दुई त्यसपछि अर्को कुनै पनि अनि सङ्घीय सांसद भनेको यसमा उसमा कुनै पनि अनि मन्त्री नबन्ने गर्नुपर्छ, नत्र काहीँ पनि उसको क्षमता हुँदैन। त्यस्तो भनेको कुरा म त्यहाँ आयो त्यो त मैले जान्दिनँ नि त, मसँग मलाई थाहै छैन, सरकारै नगएको चिज अझै होइन नि। मैले यहाँलाई के भने नि, मैले त्यो जुन के अरे तपाईँले नाम लिनुभयो नि, उहाँको नाम त म पहिलोचोटि सुन्दैछु। म त्यहाँको परियोजना प्रमुख राणाजीसँग मेरो एकचोटि भेट भएको छ। त्यो पनि मेरो समग्र त्यो काम किन ढिलो भइरहेको छ, खास गरी त्यो विद्युत तटबन्धको कुरा, त्यहाँ पुल बनाउने कुराहरू त्यो किन ढिलो भइरहेछ भनेर म बसिरहेको छु त्यो महोत्सवको उद्घाटन गर्दाखेरि।
हजुर
अनि त्यो पनि तपाईँको एक्लै होइन, तपाईँको त्यहाँको टिकापुरको के अरे बाहिर खुल्ला ठाउँमा ज्येष्ठ नागरिकहरू थियो त्यहाँ, अनि लम्कीचुवाको मेयर, के अरे उहाँको जिल्ला समन्वय समितिको सभापति प्रमुख लगायत अनि 15-20 जना साथीहरूको बिचमा उहाँसँग मेरो राणाजीसँग त्यहाँ भेटघाट भयो पहिलोचोटि।
हजुर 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 हजुर
उहाँसँग मेरो जम्मा जम्मी खुल्ला तिमीलाई गोप्य कुरा त के के किन ढिलो भइरहेछ सिँचाइको दुई।
हजुर
अनि त्यसपछि त्यहाँ अनि त्यो तटबन्ध गर्नुपर्ने जो 45 किलोमिटर छ त्यो किन ढिलो भयो, अनि जुन 12 किलोमिटर साढे त्यो भनेको अस्ति अहिले सुरु भयो, त्यो किन तपाईँले विलम्ब गर्नु भएको छ र यो तत्काल टेन्डर गर्नुहोस् भन्ने कुरा बाहेक अनि अरू भएको छैन। जहाँसम्म तपाईँले अघि नाम लिनु त्यो के भयो के भन्नु, सुनिल भन्ने मान्छे सुनिल मेरो अध्यक्षतामा कुनै समिति छ भन्ने कुरो मेरो अहिलेसम्म मलाई जानकारी पनि छैन, कुनै समितिको पैसा पनि बसेको छैन।
सिंह। हजुर
यो भन्दा अनि हावादारी अरू के हुन्छ भन्नुहोस् त। अनि यही कुरा तपाईँले राखिदिनु, एकचोटि तपाईँ इन्भेस्टिगेसन गर्नु नि त्यहाँ कुनै समितिको बैठक बसेको छ कि मेरो नम्बर उहाँसँग छ कि मेरो नम्बर पनि छैन।
ल हुन्छ।
मैले किन त काम नगरी त मैले फोन गर्ने कुरै भएन। त्यो त के हो भन्दा म त्यहाँको जनप्रतिनिधि भएको हुनाले काम गराउनु पर्छ हरेक। मेरो अध्यक्षतामा कुनै पनि बैठक पनि बसेको छैन। मलाई मेरो जानकारीमा म अध्यक्ष भएको समिति भन्ने थाहा पनि छैन। म जम्मा दुई ठाउँमा आबद्ध छु, एउटा प्रतिनिधि सभाको सदस्य, अर्को अन्त चाहिँ नेकपाको मुख्यमन्त्री कमिटी सदस्य।
साथीहरू, तपाईँले आजको हाम्रो बसाइमा, आजको हाम्रो प्रस्तुतिमा विशेष गरी हामीले आज कैलाली जिल्लामा जुन सञ्चालित छ नेपालको जुन सरकारको, राज्यको र समग्र नागरिकको भन्नुपर्छ राष्ट्रिय गौरवको आयोजना रानिजमरा कुलरीया सिंचाई आयोजना जुन छ, यो सिंचाई आयोजना अन्तर्गत कृषि जुन कार्यक्रम छ, किसानको जीवनस्तर उठाउनका लागि राज्यले सिंचाईको व्यवस्था गरिदिन्छ, सिंचाईको सुविधा पुर्याइदिन्छ। त्यो सिंचाई सुविधा पुर्याइसकेपछि कम्तीमा सिंचाई सुविधा पुर्याएर तपाईँको गाउँ गाउँमा खेत खेतमा तपाईँको जुन नहरहरू बग्न थाल्छन्, त्यति बेलासम्म किसानहरूलाई वास्तवमा आधुनिक कृषि प्रणालीको ज्ञान भएन, व्यावसायिक खेतीको ज्ञान भएन भने त्यो सिँचाइको अर्थ रहँदैन। राज्यले यही मानेमा अहिले जुन तरिकाले जुन ढङ्गबाट सिँचाइको आयोजना अगाडि बढिरहेको छ, त्यसका साथसाथै यो आयोजनाले समेट्ने, यो सिँचाइले समेट्न सक्ने कृषि भूभाग जुन छ, त्यो भूभाग अन्तर्गत किसानहरूका लागि विभिन्न खाले कृषि कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू, उनीहरूका चाहिँ दक्षता वृद्धिका कार्यक्रमहरू, क्षमता वृद्धिका कार्यक्रमहरू, उनीहरूको व्यावसायिकताका चाहिँ हकमा उनीहरूलाई समृद्ध, उनीहरूलाई व्यावसायिकता हकमा दक्ष बनाउने जुन कार्यक्रमहरू राज्यले रानिजमरा कुलरीया सिंचाई आयोजना मार्फत जुन सञ्चालन गरेको छ, त्यही अन्तर्गत कृषि कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यो कार्यक्रममा यति बेला व्यापक ठुलो किसिमको 3.75 करोडको घोटाला हुँदैछ भन्ने जुन समाचार बाहिर आयो, जुन चर्चा परिचर्चा बाहिर बजारमा भयो। अब यही विषयमा आजको बसाइमा हामीले यहाँहरूका माझमा विषयवस्तुलाई पस्कने जमर्को गरेका थियौँ र हामीले कुराकानी गरेका थियौँ रानिजमरा कुलरीया सिंचाई आयोजना कृषि कार्यक्रमका प्रमुख सुनिल कुमार सिंहसँग र यसै गरी कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचित सङ्घीय सांसद झपट बहादुर रावलको आवाज पनि यहाँहरूका माझमा हामीले राखेका थियौँ। वास्तवमै जुन चर्चा परिचर्चा बाहिर बजारमा आएको थियो त्यो विषयमा उहाँहरूको भनाइ के छ त, वास्तवमा यो हो या होइन? हामी चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो बसाइ मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, वास्तवमा नेपाल जुन सङ्घीय संरचनामा प्रवेश गरेको छ, सङ्घीय संरचनामा प्रवेश गरेसँगै जुन तिनै तहका स्थानीय तह, प्रदेश तह र केन्द्रीय सङ्घीय तहका जुन निर्वाचनहरू सम्पन्न भएका छन्, ती सम्पन्न भएसँगै देशमा संविधानको कार्यान्वयन सफलतापूर्वक अघि बढिरहेको छ र नागरिकले यो देशमा गणतन्त्रको उपलब्धि, गणतन्त्रको प्राप्तिसँगै पक्कै पनि केही न केही परिवर्तनका सङ्केतहरू देखा पर्ने नागरिकले आशा गरेका छन्। यो परिवर्तन आउँछ, परिवर्तन हुन्छ र हामीले हाम्रा जनप्रतिनिधिहरू चुनेर पठाएका छौँ भन्ने नागरिकको आशा, अपेक्षा, आग्रहमाथि तुषारोपात नहोस्, उनीहरूको आशा आग्रहमाथि कुनै किसिमको कुनै कोणबाट पनि तुषारपात गर्ने, उनीहरूको आशा अपेक्षालाई मार्ने किसिमको दुस्साहस नहोस्। हामी हाम्रो बसाइ मार्फत यही आग्रह गर्न चाहन्छौँ। नेपाली जनताले विगत 2007 सालदेखि लामो लडाइँ लड्दै बल्ल बल्ल आएर अहिले वर्तमान अवस्थामा जुन संविधान सभाको निर्वाचन पश्चात गणतन्त्रको सफल अनुभूति गर्न पाइरहेका छन्, यति बेला यो गणतन्त्रलाई विस्थापित गर्नका लागि, यो गणतन्त्रलाई विभाजित बनाउनका लागि र वास्तविक जनताको शासनलाई भ्रममा पार्नका लागि धमिलो पानीमा माछा मार्ने केही तत्त्वहरू यति बेला सक्रिय भइरहेका छन्। उनीहरू यो गणतन्त्रलाई विभिन्न थरीले विभिन्न नामबाट बदनामित गर्ने प्रयास गरिरहेका छन्, बदनामित गर्ने कोसिस गरिरहेका छन् र केही गरिकन बदनामित गरिकन र आफ्नो विगतको सामन्तवाद, विगतको जुन चाहिँ मसान घाटमा गइसकेको जुन राजतन्त्र हो त्यसलाई फर्काउने जुन दिवा सपना देखिरहेका छन्, यो दिवा सपनालाई बल पुगाउने किसिमको काम कुनै पनि तहबाट कतैबाट पनि हुने छैन भन्ने हामीले आशा गरौँ, आग्रह गरौँ र हामी विशेष गरी अनुरोध पनि गरौँ। हाम्रा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, तिनै तहका जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ, प्रदेश तहमा हुनुहुन्छ, सङ्घीय तहमा हुनुहुन्छ, उहाँहरूलाई हामी आग्रह गरौँ, उहाँहरूलाई हामी अनुरोध गरौँ, तपाईँहरूले कम्तीमा पनि जनताले आशा अपेक्षा आग्रह गरेका छन्, ठुलो भरोसा गरेका छन् तपाईँहरूमाथि। तपाईँहरू यति बेला कुनै पनि कोणबाट यो या त्यो बहानाबाट कुनै पनि व्यक्तिको र कुनै पनि पक्षको प्रलोभन नपरिकन निष्पक्ष ढङ्गले जनताको पक्षमा काम गर्नुहोस्। र आज जुन चर्चा परिचर्चा बाहिर आएको छ र कैलाली जिल्ला क्षेत्र नम्बर 2 का सङ्घीय सांसद झपटबहादुर रावलको नाम जोड्ने प्रयत्न गरिएको छ, हामी शुभेच्छा व्यक्त गर्दछौँ। उहाँको नाम जुन तरिकाले जोडिएको छ त्यो अपुष्ट होस्, पुष्टि नहोस्, त्यसलाई पुष्टि गर्ने आधार कतैबाट नमिलोस्, हाम्रो शुभेच्छा छ। त्यसलाई पुष्टि कसैले पनि गर्न नसकोस्। जुन उहाँले आरोप लगाउनु भएको छ आफ्नो आवाजमा कपोकल्पित, भ्रमित र बदनामित गर्ने उद्देश्यले मेरो नाम जोडिएको छ भनेर भन्नुभएको छ, उहाँको भनाइ सत्य साबित होस्। करोडौँ कमिसनको खेलमा उहाँको संलग्नता कतै पनि पुष्टि नहोस्। हामी हाम्रो बसाइ मार्फत आग्रह गर्छौँ, अनुरोध गर्छौँ र सुनिल कुमार सिंहले भने जस्तै वास्तवमा किसानकै खातामा जाओस् त्यो जुन अनुदानको रकम छ, जुन 5 वर्षे दोस्रो फेजको कार्यक्रम छ रानिजमरा कुलरीया सिंचाई आयोजनाको किसानहरूको जीवनस्तर सुधारका लागि भनेर जुन आयोजना राज्यले सञ्चालन गरेको छ, त्यसको कृषि उपकरण तथा कृषि किसानहरूको लागि व्यवसायिक खेतीका लागि भनेर जुन अनुदान दिने तयारी गर्दैछ त्यो वास्तवमै वास्तविक किसान कहाँ पुगोस्, किसानकै खातामा पुगोस् त्यो रकम। कसैले कहीँबाट यो या त्यो बहानामा कुनै किसिमको बन्देज, कुनै किसिमको अंकुश नलगाइकन र कुनै किसिमले प्रलोभन नपारिकन र कुनै किसिमको पर्सेन्टको खेल नहोस् त्यहाँ। हामी यही आग्रह गर्दछौँ। तपाईँहरू हामीलाई यतिन्जेल परिवर्तनको संवाहक रेड स्टार टिभी मार्फत, युट्युब च्यानल मार्फत विश्वभर एकसाथ हेरिरहनु भएको थियो र यसै गरी हामीलाई हाम्रो अनलाइन www.fmredstar.com.np मार्फत विश्वभर एकसाथ हेर्दै र सुन्दै हुनुहुन्थ्यो र यसै गरी सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज मार्फत हामीलाई सुन्दै हुनुहुन्थ्यो। साथीहरू, आजको बसाइबाट हामी तपाईँहरूको माझबाट बिदा लिन चाहन्छौँ र फेरि हामी आगामी बसाइमा तपाईँको माझमा उपस्थित हुनेछौँ। बसन्त जैसीलाई बिदा दिनुहोस्। नमस्कार।